आज हामीले छलफल गर्ने विषयवस्तु रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। हामी आज चाहिँ छलफल गर्ने विषयवस्तु है त, ठिक छ। राष्ट्रिय देखिन्छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 रहेको छ हामीले छलफल गर्ने विषयवस्तु, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप त एकदम बृहत अवधारणा हो, यसले धेरै कुरा समेट्छ, हामी सबै कुरा हेर्न सक्दैनौँ। त्यस मध्येमा पनि परीक्षाको दृष्टिकोणले सोध्न सक्ने कुराहरूलाई मात्र हामी के गर्छौँ त्यहाँनिर चाहिँ फोकस गरेर हेर्छौँ है। त्यसो हो भनेदेखि अब यहाँनिर बुझ्नुहोस्, यो राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले प्रकाशन भयो, प्रकाशन मिति कहिले भन्नुहोस् त। यो गण्डकी प्रासमा सोधेको प्रश्न, परिषदको सिफारिसमा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद है, परिषदको सिफारिसमा मन्त्रालयले, मन्त्रालय भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2076 5 को महिना कति गते त 20 गते चाहिँ यो प्रकाशन गरेको। यो भनेको के भन्नुहुन्छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ के गरेको त प्रकाशन गरेको भन्ने कुरा बुझ्नु पर्यो। अब त्यसो भने यसले के गर्छ त राष्ट्रिय पाठ्यक्रम प्रारूप विद्यालय तहको पाठ्यक्रम निर्माणको, विद्यालय तहको पाठ्यक्रम निर्माणको मुख्य दस्तावेज हो। अब विद्यालय तह भन्ने बित्तिकै के बुझ्छौँ त हामी? कक्षा 1 देखि 12 कक्षासम्म। भोलि परीक्षामा यस्तो प्रश्न सोध्न सक्छ, कक्षा 1 देखि कक्षा 12 सम्मको पाठ्यक्रम निर्माण गर्दा केलाई मुख्य आधार मानेर निर्माण गर्ने गरिन्छ भन्यो भने केलाई मुख्य आधार मानेर निर्माण गरिन्छ त? राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई आधार मानिन्छ। अब 76, अब यो 76मा आएर हामीले 76 भन्यौँ, त्यसैले बुझ्नु पर्यो पाठ्यक्रम कहिलेको भन्दाखेरि विद्यालय तहको पाठ्यक्रम चाहिँ निर्माणको मुख्य आधार भनेको पाठ्यक्रम प्रारूप हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसो भने यसको हामीले चाहिँ केही कुरा नोट गरौँ। यसमा दृष्टिकोण कतिवटा छ भन्नुहोस् त? यसको दृष्टिकोण कतिवटा छ? दृष्टिकोण एउटा छ है। कतिवटा छ त दृष्टिकोण? एउटा छ। सक्षम र प्रतिस्पर्धी, सक्षम र प्रतिस्पर्धी, यस्तो हुन्छ प्रतिस्पर्धी नागरिक उत्पादन गर्नु है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को दृष्टिकोण के छ भन्यो भने सक्षम र प्रतिस्पर्धी चाहिँ नागरिक उत्पादन विकास जीवन विकास गर्नु। र यसका उद्देश्य कतिवटा छन्? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का उद्देश्य कतिवटा छन् त? उद्देश्य भन्दाखेरि विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य हुन्छ है। यसको उद्देश्य भन्नुको मतलब विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा छन् त? 12 वटा छन्। यो कुरामा ध्यान दिने है। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा छन् त, कतिवटा चाहिँ निर्धारण गरिएको छ, त्यो कुरा केमा हुन्छ त भन्दाखेरि राष्ट्रिय पाठ्यक्रम प्रारूपमा हुन्छ, जुन चाहिँ 12 वटा छ। के के छन् हामी पछि हेर्छौँ, अहिले मात्र बुझ्नु होला कतिवटा छन् त भन्दाखेरि 12 वटा चाहिँ छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो हो भने हामी संक्षिप्तमा चर्चा गर्दै गर्दै के गर्छौँ त अगाडि बढ्छौँ। हामी छोटोमा चर्चा गर्छौँ र क्रमशः अगाडि बढ्छौँ। यहाँसम्म साथीहरू क्लियर हुनुहोला। कति युनिट हो सर भन्दै हुनुहुन्छ, तपाईँको नाम रियल नामबाट जोडिनुहोस् है, नत्र तपाईँ 1 मिनटभित्रमा तपाईँको चाहिँ 24 घन्टालाई तपाईँ रिमुभ हुनुहुन्छ। रेडमी 9 छ, आफ्नो नाम रियल नामबाट जोडिने है। जोडिने बेला चाहिँ अरू आइडीबाट जोडिने, अनि म यो क्वेसन त्यो क्वेसन सोधेर हुन्छ। सेम युनिट, युनिट कुन, हामी अहिले कुन युनिट पढ्दैछौँ भन्नुहोस् त? युनिट 9 पढ्दैछौँ। त्यसो भने युनिट 9 कै कन्टिन्यू हो भनेर बुझ्नु पर्यो।
पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली भनेर बुझ्ने है। कुन युनिट यत्रो दिन पढेपछि थाहा हुँदैन। राष्ट्रिय पाठ्यक्रम प्रारूप, पाठ्यक्रमको कुरा हामी यहाँनिर हेर्दैछौँ। नयाँ साथी हुनुहुन्छ भने पनि बुझ्नु होला, नयाँ साथीहरू हुनुहुन्छ भने युनिट 9 पढ्दैछौँ र यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हेर्दैछौँ। अब यहाँनिर बुझ्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले चाहिँ के के कुरामा जोड दिएको छ, मुख्य बुँदाहरू भनेर लेख्नुहोस् त, हेडिङ है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को मुख्य बुँदाहरू, मुख्य बुँदा भने भयो, मुख्य व्यवस्था भने भयो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले चाहिँ के कुरा जोड दिन्छ त, के छ त त्यसमा भन्ने कुरा हामी यहाँनिर चाहिँ जोडेर हेर्न खोज्दैछौँ है। अब बुझ्नुहोस्, यसले के के कुरालाई जोड दियो त भन्दाखेरि 13 वर्षे विद्यालय शिक्षाको अवधारणा, 13 वर्षे विद्यालय शिक्षाको अवधारणा। कति वर्ष विद्यालय शिक्षाको अवधारणा राखेको छ भन्यो भने 13 वर्ष विद्यालय शिक्षाको अवधारणा भन्ने कुरा बुझ्नु पर्यो। कसरी 13 भन्नुहुन्छ भने 1 + 8 + 4, 8 4 12, 1 13। यसमा यो 1 भनेको पूर्व प्रारम्भिक, हामीलाई प्रारम्भिक बाल विकास र शिक्षा भन्न सक्छौँ, प्रारम्भिक बाल विकास र शिक्षा, 8 वर्षको आधारभूत शिक्षा र 4 वर्षको के त माध्यमिक शिक्षाको कुरा चाहिँ यसले ल्याएको छ। अब यो कुरा बुझ्ने, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को अनुसार विद्यालय शिक्षाको संरचना तल दिए मध्ये कुन सही छ भन्यो भने कुन सही हुन्छ? 1 + 8 + 4, जम्मा कति वर्ष अवधारणा? 13 वर्ष। यो 1 वर्षको छुट्टै प्रारम्भिक बाल विकास र शिक्षा मानेको छ, 8 वर्षको आधारभूत तह मानेको छ, 4 वर्षको के मानेको छ त माध्यमिक शिक्षा मानेको छ। त्यसो भने 1 + 8 + 4 को संरचना बुझ्नु होला, बुझिन्छ? एकदम सामान्य छ है। त्यसो हो भने कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम लागू। कतिसम्म? कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम लागू, कक्षा 1 3 सम्म एकीकृत पाठ्यक्रम लागू। अब हेर्ने हो भने कक्षा 9 देखि 12 मा चाहिँ के छ त? एकलपथीय पाठ्यक्रम लागू। अब सर कक्षा 1 देखि 3 मा एकीकृत, 9 देखि 12 मा चाहिँ एकलपथीय, अनि कक्षा 4 देखि 8 सम्म के त भन्दा उल्लेख नगरिएको। प्लस जानकारी है तपाईहरुलाई। कक्षा 1 3 मा कुन छ? एकीकृत पाठ्यक्रम छ। कक्षा 9 12 मा एकलपथीय। अब एकीकृत पाठ्यक्रमको हामी यो एक दिन एउटा क्लास छुट्टै गर्छौँ। एकीकृत पाठ्यक्रम भन्ने बित्तिकै त्यो चाहिँ बहुविषयक अन्तर्विषय के हो त भन्ने कुरामा हामी पछि छलफल गर्छौँ। अहिले यति बुझ्नुहोस्, कक्षा 1 3 मा एकीकृत पाठ्यक्रम लागू गरिएको छ, इन्टिग्रेटेड करिकुलम भन्छौँ। त्यसो हो भने एकलपथीय पाठ्यक्रम कति कक्षामा त? कक्षा 9 12 मा। एकलपथीय भनेको एउटा विषयका लागि एउटा छुट्टै पाठ्यक्रम भन्ने कुरा आउँछ। यो इक्जामको लागि भिभिआई छ, लाइसेन्समा एकपटक सोधिसकेको छ, शिक्षक सेवा आयोगले पनि यो सोधिसकेको छ। एकलपथीय भनेको यसरी बुझ्नुहोस्, एउटा विषयको लागि एउटा छुट्टै पाठ्यक्रम। यो भनेको सामान्यतया विषयगत पाठ्यक्रम, विषयगत पाठ्यक्रम। एकलपथीय भनेको वान वे करिकुलम भन्छौँ। एकलपथीय एउटै पथ हुने, त्यो भनेको चाहिँ गणितको लागि गणितको छुट्टै हुने, अङ्ग्रेजीको लागि अङ्ग्रेजीको छुट्टै पाठ्यक्रमको व्यवस्था गरिने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अरू नबुझे पनि यति बुझ्नुहोस्, कक्षा 9 12 मा कुन पाठ्यक्रमको व्यवस्था गरिएको छ भने एकलपथीय, कक्षा 1 3 मा कुन पाठ्यक्रम? एकीकृत पाठ्यक्रम। यो 2 पटकदेखि 3 पटक बिनी प्रासम्म सोधिरहेको छ। ल, त्यसरी चाहिँ कुरा बुझ्नु होला है त। एकलपथीय पाठ्यक्रम भनेको विषयगत कक्षा 1 3 1 2 पाठ्यक्रम छ। यो बिनीमा, प्रासमा, शिक्षक सेवा आयोगमा, लाइसेन्समा लगभग धेरै परीक्षामा सोधिरहने प्रश्नमध्ये चाहिँ पर्ने कुरा हो। त्यसैले साथीहरूले सामान्य तरिकाले यो कुरा बुझ्नु होला, बुझ्नुपर्छ। फ्याकल्टी हो भन्नुभएको छ, फ्याकल्टी होइन हो प्रभु, यो सब्जेक्ट वाइज चाहिँ करिकुलमको कुरा जोडेको, सब्जेक्ट वाइज करिकुलमको जो कुरा चाहिँ जोडेको है, यति कुरा बुझ्नु। थप कुरा हामी थप्दै जान्छौँ। पाठ्यक्रम विकासका सैद्धान्तिक आधार 14वटा। पाठ्यक्रम विकासका लागि सैद्धान्तिक आधार कतिवटा छन् त? 14वटा। समावेशी पद्धतिका लागि लक्षित समूह, यो भनेको जेलमा परेका बालबालिका, अपाङ्ग बालबालिका, दलित बालबालिका, विपन्न, आर्थिक असहाय हो, त्यस्ता खालको कुरा जोड्दाखेरि समावेशी पद्धतिको लागि लक्षित समूह कतिवटा छ भन्नु त? लक्षित समूह कतिवटा छ? 15वटा छ है। लक्षित समूह कतिवटा छ त? 15वटा छ। यो 14वटा भनेको के हो त? पाठ्यक्रम विकासका सैद्धान्तिक आधार मात्रै कतिवटा त? आधार चाहिँ 14वटा हुन्। समावेशी पद्धतिको लागि लक्षित समूह कतिवटा त? 15वटा छन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसो हो भने अक्षराङ्कन पद्धतिबाट विद्यार्थी मूल्याङ्कन, अक्षराङ्कन पद्धतिबाट के त? विद्यार्थी मूल्याङ्कन। कक्षा 1 देखि 12 सम्म नै के त? अक्षराङ्कन पद्धतिबाट विद्यार्थी मूल्याङ्कन गर्ने। एक पाठ्य घण्टा बराबर कति कार्य घण्टा हुन्छ? बुझ्ने है। पाठ्य घण्टा भनेको बित्तिकै कार्य घण्टासँग जोड्ने। पाठ्य घण्टा भनेको क्रेडिट our हो, कार्य घण्टा भनेको वर्किङ our हो। अब यहाँ ध्यान दिने, एक पाठ्य घण्टा बराबर कति हुन्छ त? 32 कार्य घण्टा हुन्छ। अब यसरी बुझ्नुहोस्, एक कार्य घण्टामा एक घण्टा हुन्छ। जब शिक्षकले पढाउने टाइम, शिक्षकले 1 घन्टा 2 घन्टा गरेर पढाउने टाइम चाहिँ 32 घन्टा पढाइसक्छ, त्यसलाई हामी कति भन्छौँ त? 32 घन्टा काम गरेको भन्नु र एक पाठ्य घन्टा भन्नु के हो? एउटै हो। जस्तो 60 मिनट भन्नु र 1 घन्टा भन्नु एउटै हो कि फरक हो? यो इक्जाम्पल बुझ्नु जरुरी छ है तपाईँहरू, किनभने इक्जाममा तपाईँ झुक्न सक्नुहुन्छ। 60 मिनट भयो भन्नु र 1 घन्टा भन्नु एउटै हो कि होइन? 60 मिनट भन्नु र 1 घन्टा भन्नु सेम हो। 1 घन्टाभित्र कति समय हुन्छ भन्दाखेरि 60 मिनट हुन्छ हो। त्यही कुरा हो यहाँनिर चाहिँ 32 कार्य घन्टा, 32 कार्य घन्टा काम गर्नु भन्नु र एक पाठ्य घन्टा काम गर्नु भन्नु के हो त? सेम हो। किनभने 32 कार्य घन्टाको मानक भनेको के हो त? एक, 32बाट 33 हुँदैन। त्योभन्दा माथि गएपछि हामी एक पाठ्य घन्टा र यति भनेर थप्छौँ। त्यसरी कुरा बुझ्नु होला। एक पाठ्य घन्टामा कति कार्य घन्टा त? 32 कार्य घन्टा हुन्छ। त्यसो हो भने सामान्यतया है 1 घन्टाको एक पिरियड हुने, किनभने कार्य घन्टामा हिसाब गर्न सजिलो हुने भएर 1 घन्टाको चाहिँ के हुने त? एक पिरियड हुने भन्ने कुरा यहाँनिर छ। अब वार्षिक कति दिन पठन पाठन, वार्षिक पठन पाठन, वार्षिक पठन पाठन हुने दिन कति? यो इम्पोर्टेन्ट छ, यो सोधिरहन्छ एक्जाममा र सोधिरहेको पनि छ, झुक्किने पनि छ, नझुक्किनु होला। वार्षिक रूपमा पठन पाठन हुने समय अवधि कति, दिन कति भन्यो भने कति दिन पठन पाठन हुने त? 220 होइन है, 220 होइन, 190 होइन। त्यो 220 भनेको शिक्षा नियमावली अनुसार विद्यालय खुल्ने दिन हो। यहाँ भनेको 200 कति त? 5 दिन हो, 205 दिन है। कसरी पढ्न सक्छ भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार विद्यालयमा पठन पाठन हुने दिन कति हो भन्यो भने कति दिन हुन्छ त? 205 दिन हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो हो भनेदेखि अब हामीले बुझ्नु पर्यो यसले चाहिँ प्रारम्भिक कक्षामा प्रारम्भिक कक्षामा, प्रारम्भिक भनेको प्रारम्भिक बाल विकास शिक्षा भने है, प्रारम्भिक कक्षामा कार्य पुस्तकमा जोड दिएको भनेर बुझ्नु पर्यो। प्रारम्भिक कक्षामा केमा जोड दिएको छ? अभ्यास पुस्तक हो होइन, कार्य पुस्तक। यो कार्य पुस्तक भनेको वर्कबुक भनेको विद्यार्थीहरूको चाहिँ त्यो किताबमै अभ्यास गर्ने खालको चाहिँ व्यवस्था भएको किताबलाई चाहिँ कार्य पुस्तक भनिन्छ। यो प्रारम्भिक विकासका लागि हो, प्रारम्भिक बाल विकासमा हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। ठिक छ, लेखिसक्नुभयो साथीहरूले? एकदम इम्पोर्टेन्ट र सजिलो टपिक छ है आज हामीले छलफल गरेको। हामी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भित्र के के व्यवस्था छन् त भन्ने सन्दर्भमा छलफल गरिरहेका छौँ र हामी अहिले मुख्य व्यवस्था प्रारूपमा भएका मुख्य व्यवस्था के छन् त भनेर समग्रमा समरी रूपमा चाहिँ हेर्दैछौँ। यसको डिटेलमा अथवा यसको चाहिँ विस्तृतमा हामी आज भोलिका कक्षाहरूमा क्रमशः हेर्दै जानेछौँ। यहाँसम्म नबुझेको केही छ भने भन्नुहोला, नत्र भने मैले मेट्ने कोसिस गरेँ। हुन्छ प्रभु, बोल्नुहुन्न बिचरा, लेखेर भ्याइ नभ्याइ छ। कार्य पुस्तकमा जोड दिने भनेको चाहिँ कार्य पुस्तक भनेको वर्कबुक हो है। जस्तो विद्यार्थीलाई एप्पल भनेर त्यहाँ लेख्यो भने एपिपिएलई भनेर त्यहाँ लेख्ने ठाउँ दिएकोलाई चाहिँ हामी के भन्छौँ? कार्य पुस्तक भन्छौँ। यो बुझिहाल्नुहुन्छ। ल ठिक छ, के छ बुझ्दै हुनुहुन्छ कि लेखेको लेखे मात्रै हुनुहुन्छ प्रभु? कि लेखेको लेखे हुनुहुन्छ? लेखेको लेखे त हुनु भएन, बुझ्नु पनि पर्यो है। लेखेको लेखे हो कि अलिअलि बुझ्दै पनि हुनुहुन्छ? यति यति बुझे पुगिहाल्छ नि, धेरै बुझ्नु परेन। ठिक छ, ल त्यसो हो भने अब हामी अगाडि बढ्छौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा चाहिँ व्यवस्थाहरू के के छ त भन्दा कक्षा 8 को परीक्षा स्थानीय तहले, कक्षा 8 भन्नु स्थानीय तहले, यो चाहिँ कक्षा 8 को अन्तिम परीक्षा हो है फेरि विशेष गरी हो। अक्षराङ्कन भनेको लेटर ग्रेडिङ सिस्टम हो है, हामी पछि मूल्याङ्कनमा पढ्छौँ। कक्षा 8 को परीक्षा स्थानीय तहले लिने, कक्षा 10 को परीक्षा प्रदेश सरकारले लिने, प्रदेश सरकारले लिने अथवा प्रदेश तह भनौँ हामी होइन। कक्षा 11 र 12 को परीक्षा चाहिँ, कक्षा 11 र 12 को परीक्षा कसले लिने त? हाम्रो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले, राष्ट्रिय परीक्षा बोर्ड स्ल्यास मैले के भने सङ्घीय सरकार। बुझ्नुहुन्छ यो भनेको राष्ट्रिय परीक्षा बोर्ड वा सङ्घीय सरकार भने। भोलि तपाईँलाई अप्सनमा सङ्घ, प्रदेश, स्थानीय तह, विद्यालय भनेर दियो भने सङ्घीय सरकार, होइन परीक्षा बोर्ड अनि प्रदेश सरकार भन्यो भने सङ्घीय सरकार भनेर जोड्नु पर्यो। अब बुझ्नु होला है, कक्षा 11 र 12 को, सर 11 को त विद्यालयले लिन्छ, लिए पनि राष्ट्रिय पाठ्यक्रम प्रारूपमा संशोधन भएर यो कुरा परिवर्तन भएको छैन। त्यसैले बुझ्नु होला, विद्यालयले नै लिए पनि हाम्रो व्यवहारिक रूपमा कानुनी रूपमा कसले लिने भन्छ त? राष्ट्रिय परीक्षा बोर्डले। त्यसरी हेर्ने हो त एसईको नतिजा पनि कसले निकाल्छ त? कक्षा 10 भनेको त एसई हो नि त, कक्षा 10 भनेको त एसई हो। एसईको परीक्षा कतै प्रदेश सरकारले लिन्छ त? लिँदैन नि त। कसले लिन्छ त? राष्ट्रिय परीक्षा बोर्डले नै लिइराखेको छ। त्यसो हो भने व्यवस्था जे जे भए पनि हामी कानुनी रूपमा के छ त भन्ने कुरालाई जोडेर हेर्ने गर्दछौँ भन्ने कुरा बुझ्नु पर्छ। ठिक छ? त्यही त, जस कानुनमा यसले चाहिँ सञ्चालन गर्ने भनेर के गरिएको छ त? उल्लेख गरिएको छ। अब परम्परागत शिक्षामा, परम्परागत शिक्षा भन्नाले यसले के केलाई जनाउँछ त? परम्परागत शिक्षा भन्नाले यसले के केलाई जनाउँछ त? गुरुकुल, गोन्पा, मद्रसा र मुन्धुम। जम्मा कतिवटालाई मान्छ त यसले चाहिँ? चारवटालाई चाहिँ यसले मान्ने गर्दछ। के के? गुरुकुल, गुरुकुल भनेको वेद पढाइ हुने हिन्दू धर्मसँग सम्बन्धित। गोन्पा, गोन्पा भनेको त्रिपिटक पढाइ हुने, यो चाहिँ बिहार पनि भन्छौँ हामी, यो चाहिँ गुम्बा भन्छौँ, विशेष गरी यो बौद्ध धर्मसँग सम्बन्धित।
मद्रसा भनेको उर्दू भाषाहरू लगायत त्यहाँको चाहिँ रिलिजियस कुराहरू पढाउने, कुरान पढाउने, यो के भयो? यो चाहिँ मुस्लिम इस्लाम धर्मसँग सम्बन्धित भयो। मुन्दुम भन्छौँ, मुन्दुम भनेको किराँतहरूको, किराँती सभ्यतासँग सम्बन्धित रहेर चाहिँ पढाइने कुराहरू भयो। गुरुकुल, गोन्पा, मद्रसा र मुन्दुम चाहिँ के हो त? परम्परागत शिक्षा अन्तर्गत चाहिँ राखेर हेरिएको छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है। ठिक छ। अब यहाँनिर हेर्नुहोस् त, अब कक्षा 8 को भने मैले, कक्षा 10 को भने, 11 र 12 भने बाँकी रहेको कसले सञ्चालन गर्छ? तपाईँहरूलाई जिज्ञासा लाग्ला नि त, कक्षा 9 को परीक्षा कसले चलाउँछ? कसले चलाउँछ भन्नुहोस् त? मैले अरू कक्षा लेखिनँ नि त, कक्षा 8, कक्षा 10 र 11 12, 8 10 11 12 भन्दा अरू लेखिनँ। त्यसको अर्थ यो बाँकी रहेको कक्षाहरूको परीक्षा कसले सञ्चालन गर्छ त? सम्बन्धित विद्यालयले नै प्रश्नपत्र निर्माण गरेर के गर्ने हो त? सञ्चालन गर्ने हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। सामान्य तरिकाले बुझ्ने, धेरै अप्ठ्यारो गाह्रो गरेर नबुझ्ने। ल, समग्र पाठ्यक्रम संरचना हेर्नुहोस् त। समग्र पाठ्यक्रम संरचना हेर्नु है त। यति बनाउनुहोस् त, यो टेबल बनाउनुहोस् त। यति बनाउनुहोस् त। तह, कक्षा, उमेर, सिकाइ क्षमता स्तर। यो टेबलको फर्मेट बनाउनुहोस् त साथीहरूले। जो जो साथीहरूको रियल नाम छैन तपाईँहरू केमा हुनुहुन्छ अहिले थाहा छ? वेटिङमा हुनुहुन्छ है। आफ्नो नाम रियल नाममा जोडिने, रियल नाममा नजोडिने साथीहरू म क्रमशः यहाँ के गर्दैछु, वेटिङमा राख्दैछु है। यत्रो दिन भनेको त मान्नुपर्छ नि कम्तीमा। साथीहरूले बुझ्नु होला कि म वेटिङमा छु भनेर। अब गाली आउन सुरु भइसक्यो मेसेन्जरमा। आफ्नो नाम रियल नाममा जोडिन जान्नु छैन, कति दिन भन्ने कस्तो हुन्छ भन्ने त थाहा भयो नि। रियल नाममा नजोडिँदाखेरि के केसम्म हुन्छ भन्ने घटना त बुझ्नु भएको छ नि। वेटिङमै बस्ने, भोलि रेकर्डेड क्लास हेर्ने। को हो? लभली शर्मा। तपाईँको नामै लभली शर्मा हो? लभली शर्मा, तपाईँको नामै लभली शर्मा हो?
ठिक छ, यति भएपछि बनाइसक्नुभयो साथीहरूले यो टेबल बनाइन्जेल मैले पनि राम्रै काम पाएँ आज। बनाइसक्नु भने सक्यो सर भन्ने इन्फर्म गर्नु होला है। यो टेबल नसकिकन भर्न मिल्दैन, यो टेबल नसकिकन भर्न मिल्दैन। ल सक्यो है सक्यो सर भनेर म्यासेज गर्नु होला है त। ल अब यहाँ हेर्नुहोस्, प्रारम्भिक बाल विकास र शिक्षा, प्रारम्भिक बाल विकास र शिक्षा, प्रारम्भिक बाल विकास र शिक्षाको कक्षाको नाम के हो? प्रारम्भिक बाल विकास र शिक्षाको कक्षाको नाम के हो भन्नुहोस् त? प्रारम्भिक बाल विकास र शिक्षाको नाम फेरि यो को साथी हो, रियल नाम नभइकन जोडिने, यति त रिस उठ्छ नि, के भन्ने। अघि वेटिङमा हुनुहुन्थ्यो, फेरि यता आइसक्नुभयो। ल यसको नाम पनि के हो त? प्रारम्भिक बाल विकास र शिक्षा। अब ध्यान दिनुहोस् है त, प्रारम्भिक बाल विकास र शिक्षा। अब यो भनेको आधारभूत तह, ठिक छ, आधारभूत तह। अब आधारभूत तह भन्ने बित्तिकै कक्षा 1 3, कक्षा 4 5, कक्षा 6 र 8। अब यो अन्तिममा भनेको के हो त? माध्यमिक तह। यो माध्यमिक तहको कति हो त? कक्षा 6 8 भनेपछि 9 र 10, 11 र 12। बुझ्ने है, एकदम सिम्पल तरिकाले बुझ्ने। एकपटक बुझेपछि फेरि बुझिरहनु जरुरी छैन, तपाईँले हेर्ने बित्तिकै बुझिहाल्नुहुन्छ कि यो कुरा यसरी सोधेको रहेछ भन्ने सन्दर्भमा। कक्षा 1 3 4 5 6 8 9 10 11 12। अब प्रारम्भिक बाल विकासमा भर्ना हुनलाई कति वर्ष चाहिन्छ त? 4 वर्ष। यो भनेको उमेर पुरा है, तोकिएको तहका लागि त्यो हामीले लेखेको 4 भनेको के हो त? 4 वर्ष हुन्छ। तपाईँले भोलि परीक्षा 4 वर्ष पुरा, 4 वर्ष लागेको, 5 वर्ष लागेको भन्दैन, तपाईँले बुझ्न सकिहाल्नुहुन्छ त्यसको अर्थ के त? यो 4 वर्ष भनेको 4 वर्ष उमेर चाहिँ पुरा भएको भन्न खोजेको। 4 वर्ष उमेर पुरा भन्नुको मतलब 5 वर्ष लाग्दै गरेको बालबालिका केमा त? प्रारम्भिक बाल विकास शिक्षामा भर्ना हुने। बुझ्नुभयो मैले भनेको? यहाँ 4 वर्ष भने पनि सम्बन्धित तहमा यो चाहिँ वर्ष के हो त? उमेर पुरा भएको। अब 4 कक्षामा पुगेको एक प्रारम्भिक बाल विकासमा भर्ना हुन 4 वर्ष चाहिन्छ भने अब कक्षा 1 मा भर्ना हुन कति वर्ष चाहिन्छ त? कति वर्ष भन्नुहोस् त? 5 वर्ष हुनुपर्छ। किन भन्दाखेरि 4 वर्षको बच्चा पास भएर गएपछि 5 वर्षको 5, ल 5 6 7 8 होइन, 5 6 7। अब साथीहरूले केही आइडिया बुझ्नुभयो? केही आइडिया बुझ्नुभयो? केही आइडिया बुझ्नुभयो कि बुझ्नु भएन? अब जति कक्षा प्लस 4, अब यहाँ हेर्नुहोस् है सूत्र, जति कक्षा हो प्लस 4 गरेपछि उमेर आउँछ। तरिका बुझ्नुभयो कि बुझ्नु भएन? तरिका बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? तरिका मैले भनेको बुझ्नुभयो कि बुझ्नु भएन? जति कक्षा हो, प्राविको परिचय चाहिँ रटेको भन्दा कस्तो राम्रो। जति कक्षा हो प्लस 4 गरेपछि के आउँछ? उमेर आउँछ। जति कक्षा प्लस 4 गरेपछि के आउँछ? उमेर आउँछ। त्यसो हो भने कक्षा 4 मा पढ्नलाई कति वर्ष? कक्षा 4 हुनलाई कति वर्ष? कति भन्नुहोस् त? 8 9, 8 9। अब 6 लाई कति त? 10 12। 9 लाई कति? 9 4 ले कति त? 13 14। अब कति त? 11 12 15 16 वर्ष।
ठिक छ, कति त 16 वर्ष। यो भन्नुको मतलब अब 16 वर्ष नपुगिकन कक्षा 12 को चाहिँ जाँच दिन पाउँदैन भन्ने कुरा बुझ्नु पर्यो। यसरी हेर्दा जति कक्षा हो प्लस कति गर्ने, 4 गर्ने। यसले के गर्छ त उमेर समूहलाई जनाउने काम गर्छ। त्यसो हो भने मलाई भन्नुहोस् त, कोही मान्छे 100 कक्षामा पढ्छ भने त्यसको उमेर कति वर्ष पुरा हुनुपर्छ? कोही मान्छे 100 कक्षामा पढ्छ भने, 100 कक्षामा पढ्छ भने त्यसको उमेर कति होला भन्नुहोस् त? 104 वर्ष उमेर पुरा हुनु पर्यो। भन्नुको 100 कक्षा हुँदैन, तर मैले तपाईँलाई बुझाउनलाई किन 204 होइन 104 किन भन्दाखेरि प्लस 4 गरेपछि कक्षाको चाहिँ उमेर आउँछ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। त्यसो भने सिकाइ क्षमता स्तर सम्झिन केही छैन। प्रारम्भिक बाल विकासको सिकाइ क्षमता स्तर हुँदैन, बाँकी रहेको 1 2 3 4 5 सिरियलली। ठिक छ। सिकाइ क्षमता स्तर कति हो त? 1 2 3 4 5। सिकाइ क्षमता स्तर जम्मा कतिवटा छन् त हाम्रो? 5वटा। यो भनेको उसको ऊ कुन स्तरको सिकाइ गर्दैछ त भन्ने कुरा। प्रारम्भिक बाल विकासको सिकाइ स्तर हुँदैन। त्योभन्दा बाहेक 1 3 को 1, 4 5 को 2, 6 8 को 3, 9 10 को 4, 11 12 को 5। तपाईँलाई जताबाट जसरी पनि प्रश्न सोध्न सक्छ। 1 3 मा पढ्नेको सिकाइ क्षमता स्तर कति? 1। सिकाइ क्षमता स्तर 1 भएको कक्षा कति हुन्छ? 1 3। 1 3 मा पढ्नेको उमेर कति हुन्छ? 5 7। 5 7 वर्षको सिकाइ क्षमता स्तर कति? 1। 5 7 वर्षमा पढ्नेको कक्षा कति? 1 3। प्रश्न धेरै बन्छन्, सयौंको सङ्ख्यामा प्रश्न बनाउन सकिन्छ। यो टेबल एकपटक बनाउने कपीमा अब याद गर्ने के, प्रारम्भिक बाल विकास 1 3 4 5 6 8 9 10 11 12, अब जति कक्षा प्लस 4, माथिकोमा सिकाइ क्षमता स्तर छैन, बाँकी रहेको 1 2 3 4 5। एनी कन्फ्युजन? केही कन्फ्युजन छ साथीहरू भन्नुहोस् त यहाँबाट। केही कन्फ्युजन छ नबुझेको काहीँ केही कन्फ्युजन छ भनेदेखि भन्न सक्नुहुन्छ है एकदमै, सर मैले यो चाहिँ बुझिनँ भनेर, नत्र भने नबुझिने भन्ने कुरा केही पनि छैन। नबुझिने कुरा छैन हो प्रभु, एकदम सामान्य छ, सिम्पल छ, सजिलो छ, बुझिन्छ। नबुझ्यो भने फेरि मलाई सुन्नु होला है, नत्र म भनिदिन्छु। सिकाइ क्षमता स्तर भनेको के भन्नुभएको छ मिथिलेशजीले? सिकाइ क्षमता स्तर भनेको ऊ कुन स्तरको छ त? 1 भनेको कमजोर, कमजोर भन्नुको मतलब ऊ भर्खर त 1 3 पढ्दैछ उसको सिकाइ क्षमता स्तर 1 भनेर व्याख्या गरियो। 4 5 पढ्दैछ भने 2 भनेको जम्मा 5वटा छ, उसको क्याटेगोरी हो क्या यो। यो भनेको मात्र के हो त? क्याटेगोरी हो। अब तपाईँलाई अझ बुझाउनलाई सजिलो म यहाँ स्लाइड नै सो गरिदिन्छु। यहाँनिर हेर्नुहोस् त, यो राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 को पेज नम्बर 44 हो। यसमा के लेखेको छ भन्दाखेरि यो 3 नम्बरको हेर्नुहोस् त साथीहरूले, उल्लेखित तालिकामा निर्दिष्ट उमेर समूहले सम्बन्धित वर्षको उमेर पुरा भएको जनाउनेछ भनेको छ है। यो कुरालाई विशेष ध्यान दिनु होला। मैले अघि नै पनि भनिसकेँ तपाईँहरूलाई, अघि नै हामीले 4 भनेर लेख्यौँ नि, त्यो 4 भनेको 4 वर्ष उमेर चाहिँ पुरा भएको भन्न खोजेको, ठिक छ। ए कक्षा जति हो त्यसको चाहिँ उमेर चाहिँ पुरा भएको जनाउँछ। ए अब हामीले अघि बनाएको टेबल यही त हो नि, सिकाइ क्षमता स्तर। ल ठिक छ, यो कुरा क्लियरै छ, यसमा हामी जोडिनु परेन। यसरी चाहिँ हामीले सामान्य तरिकाले के गर्न सक्छौँ त, यो कुराहरू बुझ्न सक्छौँ, ठिक छ। त्यसो हो भने प्रारम्भिक बाल विकासमा भर्ना हुनलाई कति वर्ष उमेर पुरा गर्नुपर्छ भने कति वर्ष उमेर पुरा गर्नुपर्छ त? 4 वर्ष चाहिँ उमेर पुरा गरेको हुनुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु। प्रारम्भिक बाल विकासको ढाँचा, प्रारम्भिक बाल विकास र शिक्षाको ढाँचा। प्रारम्भिक बाल विकास र शिक्षाको चाहिँ मैले के लेखेँ त्यहाँनिर? ढाँचा लेखेँ। यसका सिप कतिवटा छन्? यसका सिप कतिवटा छन्? दुईटा छन्, आधारभूत सिप, आधारभूत सिप अनि विषयगत सिप। जम्मा प्रारम्भिक बाल विकास र शिक्षाका सिपहरू कतिवटा छन्? दुईटा।
आधारभूत सिप अनि के त अर्को चाहिँ विषयगत सिप। आधारभूत सिप कतिवटा छन्? 6वटा छन्। विषयगत सिप कतिवटा छन्? 5वटा छन्। त्यसो हो भने अब यहाँनिर बुझ्नुहोस्, पहिला हामी 5वटा हेर्छौँ, पहिला 5वटा हेर्छौँ। भाषिक सिप, पूर्वगणितीय सिप, अब हामी दृश्य कला भन्न सक्छौँ, दृश्य कला, वरपरको वातावरण देखिन्छ होइन, वरपरको वातावरण, र अन्तिममा चाहिँ हामी के भन्छौँ त सामाजिक सिप भनेर हेर्छौँ। सृजनात्मक सृजनशीलता भनौँ न। जम्मा कतिवटा लेख्यौँ त हामीले? 5वटा। यो कुन विषयगत सिप? यो भनेको प्रारम्भिक बाल विकास र शिक्षामा के के विषयगत सिपहरू छन् त भन्दाखेरि भाषिक भनेको भाषा, पूर्वगणितीय, सृजनशीलता भनेको सृजनात्मक कला, वरपरको वातावरण भनेको विज्ञान वातावरण, सामाजिक सिप भनेको सामाजिकको कुरा। त्यसो हो भने अब आधारभूत सिपमा हेर्छौँ हामी। आधारभूत सिप कतिवटा छन्? 6वटा छन्। त्यसो भने के के? शारीरिक सिप, शारीरिक सिप, संवेगात्मक सिप, सामाजिक तथा नैतिक सिप, सामाजिक तथा नैतिक सिप, बौद्धिक मानसिक सिप। लेख्दै जानु, म अन्तिममा बताइहाल्छु है। स्वास्थ्य पोषण, अन्तिममा चाहिँ सृजनात्मक सिप, अथवा हामी यसलाई के भन्न सक्छौँ? सृजनात्मक कलासँग जोडेर आउने सिप, सृजनात्मक सिप। लेखिसक्नु होला। 6 5 ले कतिवटा त 11वटा जम्मा चाहिँ अब टोटल्ली सिपहरू भयो। मुख्य सिप कतिवटा? दुईटा। यी के हो त मुख्य सिप? एक नम्बरमा आधारभूत सिप, दुई नम्बरमा के छ त विषयगत सिप। आधारभूत सिप, दुई नम्बरमा के छ त विषयगत सिप गरेर चाहिँ दुईटा सिपहरू भयो। अहिले लेख्नु मात्रै होला, अहिले लेख्नु मात्रै होला है, म बताइहाल्छु यो कण्ठ गर्ने कसरी, प्रश्न कसरी सोध्छ परीक्षामा भन्ने कुरा। पहिले लेख्ने शारीरिक, संवेगात्मक, सामाजिक तथा नैतिक, बौद्धिक, मानसिक, स्वास्थ्य पोषण, सृजनात्मक सिप। लेखिसक्नुभयो कि देखिसक्नुभयो? यो इम्पोर्टेन्ट छ है, अरू त तपाईँहरूलाई सामान्य तरिकाले छ। पूर्वगणितीय सिप भनेको आधारभूत भन्न मिल्छ भन्नुभएको छ, मिल्दैन। पूर्वगणितीयलाई आधारभूत भन्न कहाँ पाइयो त नि? पाइँदैन। पूर्वगणितीय भनेको विषयगत सिप। पहिले लेखिसक्नुहोस् न। अब मलाई बुझ्नु होला साथीहरूले, अब मलाई बुझ्नु होला यहाँनिर के कुरा बुझ्नुहोस् भन्दाखेरि यो 6वटा नपढ्ने, 6वटा नपढ्ने, 5वटा मात्रै पढ्ने। याद चाहिँ के गर्ने, यहाँ सामाजिक सिप छ, यहाँ सामाजिक तथा नैतिक सिप छ, नझुक्किने। यहाँ सामाजिक सिप छ, यहाँ सामाजिक तथा नैतिक सिप छ। अब बुझ्नुहोस् न, नैतिक सिप भनेर आउँछ आधारभूत, सामाजिक सिप भनेर आउँछ विषयगत। विषयगत भनेको पढाउने विषयसँगै जोडिएर आउने कुरा, विषयकै रूपमा लिने भन्ने कुरा भयो। भोलि परीक्षा प्रश्न के सोध्छ? प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत आधारभूत सिपमा नपर्ने कुन भन्छ? आधारभूत सिपमा नपर्ने यो, विषयगत सिपमा नपर्ने कुन यो, पर्ने कुन यो, पर्ने कुन यो। त्यसैले पर्ने र नपर्नेमा हामी दुइटैका पढेर तुलना गर्न थाल्यौँ भने बुझ्दैनौँ, पढेर तुलना गर्न थाल्यौँ भने केही पनि बुझ्दैनौँ। अब हामी के गर्ने त, मात्र यो 5वटा चाहिँ कण्ठ गर्ने, 5वटा सर र कण्ठ गर्ने, केही गाह्रो छैन। कसरी सम्झिने? भाषिक सिप, भाषासँग सम्बन्धित भाषिक सिप, गणितसँग सम्बन्धित पूर्वगणितीय सिप, त्यसै गरी चाहिँ दृश्यकला सृजनशीलता, वरपरको वातावरण सामाजिक सिप। मसँग दुई चारपल्ट बोल्नुभयो भने आइहाल्छ। भाषिक सिप, पूर्वगणितीय सिप, दृश्यकला सृजनशीलता, वरपरको वातावरण सामाजिक सिप। अब सरर बुझ्न सजिलो भयो। पाँचवटा कण्ठ गर्ने, कसरी कण्ठ गर्नुहुन्छ आफ्नो तरिका। अब यो पाँचवटा कण्ठ गरेपछि बाँकी रहेका यी पाँचवटा भन्दा बाहेक सबै कुन हुन् त? आधारभूत सिप हुन्। फेरि मलाई बुझ्नुहोस्, यो पाँचवटा सिप के हुन्? विषयगत सिप हुन्। छवटा सिप के हुन् त? आधारभूत सिप हुन्। आधारभूत सिपका लागि वार्षिक समय कति? वार्षिक समय कति? 384। वार्षिक समय है यो चाहिँ। वार्षिक समय कति? 384 घन्टा। अनि पक्कै पनि छवटा सिप धेरै हो, धेरै समय। यो कति हो त? 192 घन्टा। बुझ्ने, भोलि प्रश्न यो पनि सोध्न सक्छ, आधारभूत प्रारम्भिक बाल विकास र शिक्षामा आधारभूत सिपका लागि कति घन्टाको व्यवस्था गरिएको छ? 384। विषयगत सिपलाई कति घन्टाको व्यवस्था गरिएको छ? 192। अब 192 र 384 जोडेर कति हुन्छ? 576 घन्टा जम्मा। भोलि परीक्षामा प्रश्न सोध्यो भने प्रारम्भिक बाल विकास र शिक्षाको घन्टा कति, कार्य घन्टा कति, समय कति भन्यो भने कति? 576। मलाई फेरि बुझ्नु होला, आधारभूत सिपलाई 384, विषयगत सिपलाई 192, दुईटैको जोडेर जम्मा कति हुन्छ त? 576 हुन्छ। प्रारम्भिक बाल विकास र शिक्षामा कति भन्यो भने 576, विषयगत सिपलाई कति भन्यो भने 192, आधारभूत सिपलाई कति भन्यो भने 384। यति बुझ्नुभयो? अझै पनि एउटा थपिदिन्छु फेरि, पहिले यति चाहिँ बुझ्ने, पहिले यति बुझ्ने, त्यसपछि एउटा म थपिदिन्छु। नथपिकन कहाँ छोड्छु र नि प्रभु, दुःख त दिनै पऱ्यो नि। यो एक दुई पटक घरमा हेर्नुहोस्, यो सजिलो छ, यो कन्फ्युज त्यस्तो अप्ठ्यारो नमान्नु होला। यो घरमा चाहिँ हेर्नुहोस्, घरमै नहेरेर पहिलोपल्ट चाहिँ सर म देख्दैछु भन्नुभयो भने तपाईँलाई गाह्रो हुनसक्छ। पहिलोपटक हेर्नलाई चाहिँ यो गाह्रो छ, तर त्यति गाह्रो अप्ठ्यारो नमान्नु। हुन्छ? हुन्छ प्रभु? बोल्नुहुन्न, नबोलेपछि म के बुझ्नु? हुन्छ बुझ्ने कि हुन्न बुझ्ने? ल, अब केही बुझ्नु पर्दैन। जम्मा वार्षिक समय कति भन्यो भने 576। तर अब तरले गर्छ नि जे गर्छ त, तर लेख्नुहोस् त, नोट भनेर लेख्नुहोस् त, नोट। तर जे गर्छ तरले गर्छ है त, ठिक छ। तर आधारभूत र विषयगत सिप बाहेक, आधारभूत र विषयगत सिप बाहेक खेलकुद र मनोरञ्जनका लागि वार्षिक 256 घन्टा थप गरिनेछ है। वार्षिक 256 घन्टा थप गरिनेछ। त्यो 32 गरेको होइन हो प्रभु, 384 भनेको यी विषयहरूलाई भनेर जम्मा जोडेको, इन्टु 32सँग जोड्नै परेन नि, कुनै पनि सूत्रबाट आएको होइन है मिथिलेशजी, सामान्य तरिकाले बुझ्ने। त्यहाँ लेखिदिएकै छ प्रष्टसँग। अब यो 384 भागा गर्न जानै पर्दैन, कुनै पनि सूत्रबाट आएको होइन है, त्यो प्रष्ट प्रारूपमा लेखिएको कुरा हो। अब सृजनात्मक र सृजनशीलतामा झुक्किनु भयो होला। सृजनशीलता भनेको विषयगत सिप, अनि सृजनात्मक सिप भन्यो भने आधारभूत सिकाइ। वन्दना चाहिँ झुक्किनु भयो जस्तो छ। सृजनात्मक सिप भन्छ आधारभूत, सृजनशीलता भन्छ विषयगत सिप। मैले कति घन्टा थप हुने भने 256। अब यो थप गरेको कुरालाई 384 प्लस 192 प्लस 256 गर्ने होइन। फेरि पनि मलाई बुझ्नुहोस् है, अघि हामीले 576 भन्यो, 576 नै हो प्रारम्भिक बाल विकास र शिक्षाको। फेरि 576 प्लस 256 जोडेर चाहिँ 832 पुर्याउने होइन, त्यो मिल्दैन है, किनभने यो त थप गरिएको हो नि त। भोलि परीक्षामा प्रश्न सोध्छ, प्रारम्भिक बाल विकास र शिक्षामा खेलकुद र मनोरञ्जनका लागि वार्षिक कति समय थप गर्ने व्यवस्था छ भन्यो भने 256 घन्टा चाहिँ बुझ्नु पर्यो। यो चाहिँ 256 हो। यो सिप वन्दनाजी, यो सिप हो। हे प्रभु, यो सिप हो क्या, सिप, सिप स्किल। के गर्ने, नबुझेपछि कति गाह्रो छ। बुझ्नुभयो? अब बुझ्नुभयो, छक्क पर्नुभयो यो कस्तो सिप हो भनेर। यो यस्तै सिप हो, यो ए प बी प हो र सिप हो क्या, यसरी बुझ्नु बुझिन्छ। अपुग हुँदा थप्ने होइन कि प्रभु, अपुग हुँदा थप्ने होइन। यो भनेको अघि नै त सबै पढाउने कुरा भयो। विद्यार्थीहरूलाई सुत्ने समय खोइ, प्रारम्भिक बाल विकास भनेको 4 वर्ष पुरा गरेको त 5 वर्षको बच्चालाई सुत्ने समय खोइ, उसलाई खेल्ने समय खोइ हो। वर्षभरिमा बालबालिकाले चाहिँ विद्यालयमा 256 घन्टा चाहिँ खेल्छन् भनेको। अपुग भयो थप्ने भने होइन, यो भनेको मनोरञ्जन र खेलकुदका लागि चाहिँ समय हो। अघि नै त हामीले विषयगत र आधारभूत भनेर जोड्यौँ, त्यो सन्दर्भमा चाहिँ साथीहरूले बुझ्ने है त। विषयगत सिकाइ, विषयगत सिपमा नपर्ने कुन हो? ए सामाजिक सिप, बी भाषिक सिप, सी पूर्वगणितीय सिप, डी सृजनात्मक सिप। ल, विषयगत सिपमा नपर्ने कुन? साथीहरूले कमेन्ट गर्नुहोस् त। यो सिम्पल क्वेसन हो यो, हामीले मात्र कन्सेप्ट कतिको बुझेका छौँ, कति कन्सेप्टमा हामी क्लियर छौँ कि छैनौँ मात्र चाहिँ यहाँनिर जोड्न खोजेको मैले। सबै साथीहरूले मिलाउनु भयो, मलाई एकदमै खुसी लाग्यो। यो सृजनात्मक सिप, सृजनात्मक सिप चाहिँ विषयगत सिपमा नपर्ने, विषयगत सिपमा नपर्ने भनेपछि यो केमा पर्ने त? यो आधारभूतमा पर्ने। कुरो क्लियर छ? विषयगतमा नपरेपछि केमा पर्छ त? पक्कै पनि उता पर्छ। विषयगत सिपमा पर्ने कुन? अब यो तरिकाले हामीले सोच्यौँ भनेदेखि कुनै पनि गाह्रो छैन। अब कुन? अब त माथिका सबै भइहाल्छ, किन? पूर्वगणितीय पनि हो। अब यहाँ अर्को कुन थप्नु पर्यो त? अब छुटेको कुन रह्यो भन्नुहोस् त? छुटेको भन्ने बित्तिकै दुईटा, वरपरको वातावरण, वरपरको वातावरण, दृश्य कला र के त? सृजनशीलता। तर सृजनात्मक सिप भन्यो भने कुन? सृजनात्मक भन्यो भने आधारभूत, बौद्धिक तथा मानसिक भन्यो भने आधारभूत। अब बुझियो? ल, यति बुझ्नुभयो भने भइहाल्यो। यति चाहिँ बुझ्नु पर्यो। यति बुझियो त धेरै बुझियो त प्रभु। यति बुझ्यो भने धेरै बुझेको मान्छु है म चाहिँ। यति चाहिँ बुझ्नु ठिक छ। आज के छ अलि नयाँ खालको कुरा, हामी प्रारूपको विशेष गरी कानुनी कुराहरू पढ्दैछौँ। अलिअलि बुझे जस्तो नबुझे जस्तो के छ साथीहरूको रेस्पोन्स दिनुहोस् त। के छ, कतिको बुझ्दैछु जस्तो लाग्छ कि अथवा होइन जति पढे नि यस्तै रहेछ टपिक भने जस्तो लाग्छ कि के छ भन्नुहोस् त। सकेसम्म बुझाउने कोसिस हो है।
र इक्जाममा पनि यस्तै खालको प्रश्नहरू हामीलाई चाहिँ परीक्षामा सोध्ने हो। ल साथीहरूले रेडी लेखिसक्नुभयो। ल त्यसो भने अब एमसिक्यूमै जाउँ, झन् बुझिन्छ। ल क्षेत्रजीले ल रेकर्डेड हेर्नु होला है पछि, अहिले टाइम नमिल्यो भने अब पछि रेकर्डेड हेर्नु होला। अब हामी के गर्छौँ त, अब हामी एमसिक्यूमा जोडिन्छौँ। ल साथीहरू सबैले कमेन्ट गर्नु होला है त। प्रश्न नम्बर 1, 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने 1 वर्षको शिक्षालाई के भनिन्छ? यो माध्यमिक तहको शिक्षक सेवा आयोगले 2078 सालमा सोधेको प्रश्न। आयोगले नै माविमा हेर्नुहोस् त ल कस्तो सजिलो प्रश्न सोधेको। 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने 1 वर्षको शिक्षालाई के भनिन्छ? अप्सन बी प्रारम्भिक बाल विकास र शिक्षा। प्रारम्भिक बाल विकास र शिक्षा। अब यहाँ क ख ग घ भने पनि साथीहरूले के बुझ्नु पर्यो, यसलाई एबिसिडी बुझ्नु होला है। टाइपमा तलमाथि भएको छ, कपी पेस्ट गरेर ल्याउँदाखेरि एबिसिडी भनेर बुझ्नु होला। पाठ्यक्रम प्रारूपले प्रदेश स्तरलाई कुन तहको सार्वजनिक परीक्षा सञ्चालन र प्रमाणीकरण गर्ने जिम्मेवार बनाएको छ? अब मैले यहाँनिर सुदूरपश्चिम प्रास 79, बागमती प्रास 78 मात्रै लेखे पनि यो अरूमा समेत सोधेको प्रश्न हो, यो अरू धेरैमा सोधेको प्रश्न हो। यसको सही उत्तर हो अप्सन सी कक्षा 10 है। हेर्नुहोस् त ल कस्तो सजिलो प्रश्न सोध्यो सुपमा प्रासमा। वर्तमान शिक्षा नीति अनुरूप भन्यो, शिक्षा अनुरूप नीति अनुरूप पनि एउटै कुरा छ, पाठ्यक्रम प्रारूप अनुसार पनि एउटै छ। त्यही भएर मैले यहाँ सँगै जोडेँ है, शिक्षा नीतिले पनि यही भन्छ, जे कुरा हाम्रो प्रारूपले भन्छ नीतिले पनि त्यही भन्छ, त्यसैले मैले त्यो कुरा यहाँनिर जोडेर राखिदिएँ। माध्यमिक शिक्षा कुनमा पर्छ? कुरा सिम्पल छ, अहिले उच्च मावि भनेर छैन, किनभने मावि भनेर भन्छौँ हामी। ल अप्सन सी भन्ने साथी को हो? नाम पढ्न मन लाग्यो भयो, सरेर बाँच्नुभयो। सी भन्ने साथी हुनुहुन्थ्यो क्या, तर सरिहाल्यो। कक्षा 9 12 होइन त? कक्षा 8 को अन्तिम परीक्षाको प्रमाणीकरण कसले गर्छ? अघि भर्खर आएको प्रश्न दोहोरिएको हो। प्रमाणीकरण भने पनि सञ्चालन भने पनि कक्षा 8 को चाहिँ के हो त? यो अघि नै हामीले पढेकै कुरालाई यहाँनिर दोहोरिएको छ है ठ्याक्कै। कक्षा 10 को भन्यौँ प्रदेशले, कक्षा 8 को अन्तिम परीक्षा भन्ने बित्तिकै अब के त? कक्षा 8 को भन्ने बित्तिकै के? ओहो मिथिलेशजी, शिक्षा विकास त समन्वय इकाइ हो। कक्षा 8 को अघि त्यत्रो स्थानीय तह लेखा होइन, सञ्चालन, व्यवस्थापन, प्रमाणीकरण, अनुगमन, प्रश्नपत्र निर्माण, नतिजा प्रकाशन सबै कसले गर्छ त? सम्बन्धित पालिकाले गर्छ। प्रश्न नम्बर 5 हेर्नुहोस् त, कर्णाली प्रासमा सोधेको प्रश्न। वर्तमान शैक्षिक संरचना अनुसार आधारभूत तथा माध्यमिक तहको शिक्षा कति कति वर्षको हुने व्यवस्था छ? आधारभूत र माध्यमिक तहको शिक्षा कति कति वर्ष त? यो भनेको अघिको संरचना याद गर्नु पर्यो है। प्रश्न नम्बर 5 लाई के गर्नु पर्यो त? अघिको संरचना चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। हामीले अघि 1 + 8 + 4 भने होइन, त्यसो भने 8 + 4 हाम्रो सही उत्तर भयो। यहाँ हेर्नुहोस् त, मैले अघि नै पनि भनिसकेँ तपाईँहरूले, यो चाहिँ मावि लाइसेन्स 80 मा सोधेको प्रश्न हो भनेर। मावि लाइसेन्समा के प्रश्न सोध्यो भन्नुहुन्छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले चाहिँ प्रस्ताव गरेको कक्षा 9-12 को पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? एकलपथीय, एकीकृत, बहुपथीय, विशेष। बिगार्ने होइन है। यति सजिलो प्रश्न बिगाऱ्यो भने चाहिँ पक्कै पनि म रिसाउँछु। यो क्लास छोडेर गुड बाई, अब यो गुड नाइट भन्ने बेलामा चाहिँ यसको सही उत्तर ल ठिक छ, सबै साथीहरूले मिलाउनु भयो। यसको सही उत्तर के हो त? अप्सन ए एकलपथीय, ए है। ल ठिक छ, सबै साथीहरूले मिलाउनु भयो, नत्र गाली खाइहाल्नुहुन्थ्यो। ल यस्तो खालको प्रश्न होइन त। ल मावि लाइसेन्समा सोधेको प्रश्न हो क्या।
मावि लाइसेन्समा मात्रै होइन, यो विद्यालय निरीक्षक, प्राविधिक सहायक, शिक्षक सेवा आयोग सबैमा सोध्ने खालको प्रश्न हो त्यो। त्यसैले मैले तपाईँलाई ब्राकेटमा भिभिआई भनेर पनि जोड दिएको छु। त्यो कुरोलाई साथीहरूले विशेष ध्यान दिनु होला। सकियो सर भन्न चाहिँ सकियो त, धेरै कुराहरू हामी भोलि गरौँला, ठिक छ। धेरै कुरा पनि भोलि गरौँला र धेरै एमसिक्यू पनि हामी भोलि नै गरौँला। आजलाई यति नै गर्छौँ। जति पनि साथीहरू जोडिनु भयो सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद। यसपछिको क्लास विष्णु सरले कन्टिन्यू गर्नुहुन्छ होला। सम्पूर्ण साथीहरूलाई शुभरात्रि, नमस्ते।